कृषि विकास बैंकको पछिल्लो अवस्थालाई हेर्दा यसले जुन प्रकारका समस्याहरू झेल्दै आइरहेको थियो, बैंकिङ क्षेत्रको प्रतिस्पर्धामा जसरी पछाडि पर्दै गइरहेको थियो, पछिल्ला दिनमा बैंकको व्यवस्थापनले र बैंकका समस्त कर्मचारी साथीहरूले गर्नुभएको सामूहिक प्रयासका कारण आज बैंकले आफूलाई एउटा राम्रो बैंक, अब्बल बैंक, अरू बैंकहरूको तुलनामा प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्ने बैंकका रूपमा आफूलाई चिनाएको छ। पछिल्ला दिनमा यस बैंकले गरेको प्रगतिका प्रति व्यवस्थापक, सञ्चालक र समस्त कर्मचारी साथीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र तपाईहरूले पछिल्ला दिनमा प्राप्त गरेका उपलब्धिहरूलाई त्यसैमा रमाएर बस्ने होइन, थप उपलब्धि आर्जन गर्ने, थप सफलता प्राप्त गर्ने गुन्जाइस छ, स्पेस छ। त्यो स्पेसलाई, त्यो सम्भावनालाई यहाँहरूले भरपुर सदुपयोग गर्न सक्नुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। पछिल्लो दिनमा एउटा चिन्ताको स्थिति के छ भनेदेखि वास्तवमा त्यो चाहिँ डिपोजिट जुन अनुपातमा हुने गरेको छ, डिसबर्स त्यस हिसाबले हुन सकिरहेको छैन र यो एउटा अलिकति चिन्ताको विषय छ। यसतर्फ पनि यहाँहरूले ध्यान दिनुहुनेछ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने त्यस्ता सम्भावित क्षेत्रहरूमा बैंकको लगानी आउने दिनमा विस्तारित हुनेछ र बैंक सबै मानकहरूमा, सबै के भनेदेखि यस्ता परीक्षण गर्ने सबै सूचीहरूमा यो उत्कृष्ट बैंकका रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भनेर म आशा गर्छु, अपेक्षा गर्छु।
समग्रमा गत सालको भन्दा नेपाल सरकारको राजस्वको स्थिति र खर्चको स्थितिहरूमा पनि सुधार हुँदै गएको देखिन्छ। यो 6 महिनाको मूल्याङ्कन हिजो मात्रै माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी बसेका थियौँ, हेरेका थियौँ। त्यसले गर्दा क्रमशः आर्थिक स्थिति पनि सुधार हुने अवस्था देखिन्छ। गत 2 वर्ष केही इम्पोर्टहरू घटिरहेको थियो। यो विगत दुई महिनामा गत मङ्सिरमा करिब 148 अर्बको इम्पोर्ट र यो पुस महिनामा त्योभन्दा पनि बेसी आधिकारिक डेटाहरू आउन बाँकी छ, त्योभन्दा पनि बेसी भएको देख्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति इम्पोर्ट बेस छ। केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ।
स्थिर सरकार बनेन यो प्रणालीको कारणले। सुनेको है, यो लेखहरू हेरेको र सुनेको। एउटा स्थिर सरकार बनेन, दोस्रो समावेशिताको उचित कार्यान्वयन भएन, बाहिर सतहमा आएको कुरा, निर्वाचन प्रणाली खर्चिलो भयो, यो पनि हामीले सुनेका छौँ। खर्चिलोको त यहाँभन्दा लामो जवाफ दिनै परेन। अर्को राजनीतिक दलहरूमा स्थिरता र सबलीकरण भएन। चारवटा कुरा हामीले भन्यौँ। त्यो राजनीतिक दलको सबलीकरण र स्थिरताको विषयमा सायद त्यो थ्रेसहोल्डका चर्चा गरिएका होलान् सायद है। अब म उ छैन, त्यसमा पनि केही परे क्वेसन सोध्नु भने म जवाफ दिउँला के हो आयोगको धारणा भनेर। अब स्थिर सरकार भएन भन्नेलाई मानौँ ल एकछिनमा। हामीले के मान्यौँ भने अहिले स्थिर सरकार नभएको हुनाले प्रणाली फेर्नु परेको हो भन्ने निष्कर्षमा जाने हो भने मेरो माननीयज्यूहरू र आदरणीय हाम्रा साथीहरूसित एउटा प्रश्न छ। नेपालमा हामीले 15 साल, यो मैले बहुदलीय चुनावको कुरा मात्रै गर्छु, 15 साल, 47 साल, 51 साल, 54 साल, 64 साल, 70 साल, 74 साल र 79 साल 8वटा चुनाव गऱ्यौँ हो, हामी सबैलाई थाहा छ। 8वटा निर्वाचन मध्ये संसदमा कुनै पनि दलको बहुमत कहिले थियो? 15 सालमा, 48 सालमा, 56 सालमा, अब 74 सालमा भन्नु पर्यो, किनभने एउटै पार्टी भएको सही गर्ने हामीले नै हो। चारचोटि थियो। ती संसदको आयु कति भयो? कसैले पनि 3 वर्ष कटेन।
बाँकी रहेका चारवटा चुनावमा कहीँ पनि बहुमत थिएन दलको, सबैले फुल समय खायो। स्थिरता भनेको के हो? स्थिरता भनेको छिटै मृत्युवरण गर्नु हो। स्थिरता भनेको संसदको अनायास दुर्घटना भएर विघटन गर्नु स्थिरता हो। के हो स्थिरताको परिभाषा? स्थिरता त हामी कहाँ त राजनीतिक दलको एकल बहुमत भएको संसद त सधैँ चिलिम फर्किया छ त। के खोजेको के हो भनेको के हो? कुन तथ्यले पुष्टि गर्छ भनेको? पुष्टि गर्नु पर्दैन। त्यसकारण अहिलेको संविधान र अहिलेको कानुनले कुनै पनि राजनीतिक दललाई 50% बहुमत ल्याउन रोक्दैन। कुन दफाले रोक्छ हामीलाई भनिदिनुहोस्। कुनै एउटा पार्टीले जम्मा 1 करोड 10 लाख हाराहारी मतदान भएको छ, 1 करोड एक्लै ल्याउनको निम्ति कुन दफाले रोक्यो? तपाईँ जान्न नसक्ने, जनतालाई चित्त बुझाउन नसक्ने, हावादारी कुरा गरेर जनतालाई भड्काउने अनि प्रणाली बेठिक भयो भनेर भन्न मिल्छ कि मिल्दैन थाहा छैन। मिल्छ भने त मिल्छ भनौँ, हिँडौँ, म मेरो कुरा राखौँला। त्यस कारण पहिलो, सरकार अस्थिर भएको कारणले प्रणाली फेर्नुपर्छ भन्ने कुरा हाम्रो दृष्टिमा जाँचिन सकेन, हामीले ठिक भन्न सकेन। दोस्रो, समावेशीको उचित प्रतिनिधित्व भएन। यसका दुईटा फर्मुला मैले त्यहाँ लेखिदिएको छु, दुईटा फर्मुला छन्। पहिलो हुने निर्वाचित हुने प्रणाली पूर्ण समानुपातिक हुन्छ। कसले भनेको हुन्न, यहाँ हामी बाहिर फेरि सुन्छौँ, यहाँ त राजनीतिका विद्वानहरू, यो चाहिँ के अरे पण्डितहरूका कुरा सुन्दा सुन्दा यो चाहिँ समावेशिता चिलिम पार्न हो। पहिलो हुने निर्वाचित हुने प्रणाली कहाँ समावेशी हुन्छ? उति समावेशी हुन्छ, हामीले लेखिदिएको छ, हामीले अध्ययन गरेर हामी हावादारी बोल्दैनौँ। मेरो अर्को तर्क के छ भने कहाँ बेलायतको संविधानमा समावेशी हुनुपर्छ भनेर लेखेको छ। अहिलेको बेलायतको संरचना हेर्नुहोस् त, बेलायती 40% महिला छ नि त। तपाईँको फिलिङ हो, तपाईँको व्यवहार हो, तपाईँको कार्यशैली हो। तपाईँ महिलालाई टिकटै नदिने अनि जितेनन् भनेर तालुमा हात लाएर बसेर हुन्छ? दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यकलाई पार्टीमा ल्याउँदै नल्याउने, तिनको प्रतिनिधित्व भएन भनेर अनि यो चाहिँ के अरे चाहिँ के रुवाई भन्छन् नि, त्यो उसको जस्तो रुवाई गरेर हुनेवाला छैन।